साई सर्न।
सबभन्दा पहिला यो चाहिँ राज्य सरकारको ठुलो एउटा पक्षपात हामी देखिरहेका छौँ, ठुलो अन्याय।
अविरल वर्षाको कारण टिस्टावासी फेरि बने त्रासित। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पहाडी क्षेत्रहरूमा लगातार वर्षा भइरहेको छ। यसै क्रममा बुधबार रातिदेखि टिस्टाको पानी बढ्न थालेको छ। टिस्टा नदीको पानी बढ्दै गएपछि टिस्टा आसपासका क्षेत्रका मानिसहरूमा फेरि त्रास बढेर गएको छ। टिस्टाको पानी बढेपछि टिस्टा बजार क्षेत्र डुबानमा परेको देखिन्छ। त्यहाँ टिस्टाको पानी सडकमा बगिरहेको छ र दार्जिलिङ, कालेबुङ र सिलगढी जाने बाटोहरू अवरुद्ध बनेको छ भने धेरै घरभित्र पानी पसेको दृश्यहरू पनि देखिएको छ। साथै घरमा राखिएको गाडी, बाइकहरूको पनि क्षति भएको खबर प्राप्त भएको छ। गत वर्ष भीषण बाढीको कारण टिस्टा बजार क्षेत्रमा धेरै घर डुबानमा परेको थियो। स्थानीयवासी फेरि पनि यस्तै त्रासमा परेका छन्। बाटो अवरुद्ध बनेपछि आज बाटो सफा गर्न हेतु पिडब्ल्युडीले कार्यकर्ता सँगै जेसीबी पठाइएको थियो भने टिस्टा पीडितहरूले जबसम्म प्रशासनबाट उच्च नेतृत्वहरू आएर भ्रमण गर्दैनन् तबसम्म बाटो सफा गर्न नदिने भन्दै विरोध जनाएका छन्। र उक्त क्षेत्रमा आज क्षेत्रवासीको जायजा लिन भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान पुगेका थिए। निरीक्षणपछि उनले पत्रकारसँग कुराकानी गर्दै जीटीएमा बस्ने सत्ताधारी र राज्य सरकार विरुद्ध सबै सडकमा ओर्लिए मात्र टिस्टावासीले निदान पाउने बताएका छन्।
नाम के हो?
राजकुमारी शर्मा।
राजकुमारी शर्मा।
शर्मा।
यो 4 अक्टोबरमै यस्तो भएको घर हो। त्यहाँदेखि यता क्षतिपूर्तिहरू पाउनुभयो?
पाउनु चाहिँ पाएँ, अब त्यही त रिलिफबाटै अलिअलि।
के पाउनुभयो?
अब त्यही सामानहरू भयो, तपाईँको घरको चाहिने सामानहरू, रासन पानी।
75,000 पाउनुभयो?
त्यो पाएन।
किन?
अब हामीले पहिला कम्पनसेसन थापेको छ भने हामीलाई दिएन।
कम्पनसेसन कहाँबाट थापेको?
बाबाको नामले थापेको थियो नि, एनएसपिसीबाट।
एनएसपिसीबाट? त्यति बेला कहाँ बस्नुहुन्थ्यो?
हामी तल बस्थ्यौँ, योभन्दा पनि तल तल घर थियो कि, त्यहाँ बस्थ्यौँ।
त्यो घर चाहिँ जहाँबाट कम्पनसेसन पाएर तपाईँहरू त्यहाँबाट उठ्नुभयो?
उठेको, हजुर।
त्यहाँदेखि फेरि यहाँ बस्नु भएको थियो।
यहाँ बनाएको, हजुर।
अनि यहाँ बस्दाखेरि यहाँ पनि तिमीहरू बस्नु हुँदैन भनेर भनेको थियो एनएसपिसीले?
भन्नु चाहिँ पहिला भनेको थियो, तर यहाँको लागि चाहिँ भनेको थिएन। हामीले यो बनाउँदाखेरि चाहिँ हामीले एनएसपिसीमा सोधेर बनाएको थियो हामीले।
सोधेरै बनाएको?
हजुर।
अनि अब यो भत्काइसकेपछि यसको क्षतिपूर्ति पनि पाएन?
पाएको छैन।
अनि त्यो त दिनुपर्ने हो वास्तवमा, होइन कि के लाग्छ?
अब दिनै पर्ने हो। अब किनभने हामीलाई अब घर छैन, अहिले हामी यो सानो घरमा बसिरहेको छ, हुनु त आफ्नै हो तर सानो छ, त हामीलाई त दुःखै पर्छ त्यसमा बस्नुको लागि। अब गर्नु त गर्नुपर्ने हो। अब हेर्नुहोस्,
75,000 पनि पाउनु भएन। अनि अब जुन यो क्षतिपूर्ति लेखाउने अस्तिको नाममा सर्वेहरू भयो?
सर्वेहरू चाहिँ भयो।
त्यसमा नाम छ?
नाम चाहिँ अब थाहा छैन, अब लेख्नु चाहिँ लेखेर गएको छ, थाहा चाहिँ छैन छ कि छैन भन्ने कुरा।
कति यो घर बनाउनु कति खर्च लाग्यो होला? भित्र कति सामानहरू थियो होला?
अब खर्च त निकै लाग्यो नि, लोन पनि निकाल्यो, अब लोन पनि तिरिसकेको छैन, घर यस्तो भयो, अब के चाहिँ भन्नु।
अब यही मिडिया थ्रुबाट चाहिँ तपाईँ होइन हामीले भनेको हाम्रो कुराहरू चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु पर्यो। अब हामीलाई त गार्जेन छैन उस त्यो के अरे राजु विष्टसँग कुराहरू त।
हामीले हेर्नुहोस् है,
त्यही कारण तपाईँहरूको मिडियाको थ्रुबाट चाहिँ हाम्रो यो आजको जस्तो हालत भयो, 4 अक्टोबर जस्तो भयो, आज पनि त्यस्तै भयो नि त हाम्रो, होइन? यो मेसेज चाहिँ तपाईँहरूले मिडियाको थ्रुबाट चाहिँ राजु विष्ट जति पनि ठुल्ठुलो नेताहरू छ सबैसँग चाहिँ पुऱ्याइदिनुहोस्, छिटोभन्दा छिटो हाम्रो यो सल्युसन चाहिँ निकालिदिनुहोस्।
पुऱ्याइदिनुहोस्। हामी अर्का घरमा कति दिन बस्नु, अर्काको आशामा कति दिन बस्नु, हामीलाई कति दिन पाल्छ भन्नुहोस् त।
हामी कति दिन चाहिँ बस्नु यसरी? अनिन्द्रो भएर, भोकै भएर कति दिन बस्नु?
हजुर। अनि अर्को कुरा डिस्ट्रिक्ट म्याजिस्ट्रेट जो चाहिँ डिएम छ, डिएमको पनि त जिम्मेवारी हुन्छ, हो कि भन्नुहोस् त?
हाम्रो आउने बाटो छैन। हो, पक्का हो, एकदमै हो, डिएम पनि हो।
यहाँ डिएमले पनि त यहाँनिर हस्तक्षेप गर्नुपर्ने।
यति बेला इमिडिएटली त डिएम आउनु पर्ने हो नि त हेर्नु।
डिएम अब हेर्नु, डिएमको कुरा उता सरकारी मान्छे हो नि त, होइन र? डिएमले त अहिले एनएसपिसीलाई पनि बोलाउनु सक्छ, होइन? के भन्नु चाहनु?
यहाँ सुन्नुहोस्, हाम्रो सेफ्टीको लागि हामीले यहाँ मर्किङ गरेको थियौँ।
हजुर।
यहाँ पनि त डिएमले उठाउनु लाउनु भयो कि फरेस्टको भनेर।
मर्किङहरू डल्लै नि उठाइदिएको हेर्नुहोस् न, यो अहिले त
हजुर।
हो भन्नुहोस् त, हाम्रो सेफ्टीको लागि मर्किङ गरेको हो नि त।
फरेस्ट एरिया
तपाईँहरूलाई चाहिँ प्रशासन अथवा डिस्ट्रिक्ट मेजिस्ट्रेटले तपाईँहरूलाई कतिको कोअपरेट गरिरहेको छ? मतलब कोअपरेट गरेको छैन, होइन र?
अहिलेसम्म कोअपरेट गरेको
यहाँ कोअपरेटै गरेको छैन,
उल्टा हेरेसमेन्ट दिन्छ, बरु त हेरेसमेन्ट चाहिँ दिएको छ, हेरेसमेन्ट दिँदैछ।
यहाँ हेरेसमेन्ट छ, मतलब यहाँनिर चाहिँ दबाउ भइरहेको तपाईँहरूले भन्न चाहनुहुन्छ, होइन?
हजुर, दबाउ। यहाँ त बोल्नु पनि अब खुलेर बोल्नु पनि सक्दैन, त्यस्तो खालको हेरेसमेन्ट भइरहेको छ यहाँनिर चाहिँ।
किन यो चाहिँ के को कारण यस्तो भइरहेको छ? किन खुलेर बोल्नु सक्दैन, होइन?
म त हजुर
फन्डामेन्टल राइट हो नि त, आर्टिकल 19ले त सबैलाई बोल्नुको लागि त होइन राइट हो, तर किन दिँदैन त?
मेन चाहिँ म त यहाँनिर नेताहरूकै कारणले नै
के को कारण छ?
तपाईँहरूलाई नेताहरूले चाहिँ ढाकछोप गर्ने गर्दै होला होइन?
लाग्छ क्या। नेताहरू चाहिँ किन राम्रो खालको नेता नपाएर, स्ट्रङ नेता नपाएर, पैसामा बिक्री हुने नेता पाएर चाहिँ हाम्रो आज दुःख पाएको कारण चाहिँ यही हो।
त्यो त भारतको संविधानले त सबैले बोल्नु पाउँछ नि त होइन र?
त्यो त फन्डामेन्टल राइट हो नि हाम्रो।
फन्डामेन्टल राइट हो सबैको, तर किन बोल्नु पाइरहेको छैन? टिस्टा बाढ पीडितहरूले तपाईँहरूलाई है, अब हुन त यो दुःखको घडीमा मैले अघि भने आज भरे कहाँ बस्ने तपाईँहरू, के खाने भन्ने एउटा होइन, अहिले तपाईँहरूलाई सोचनीय अवस्था छ। अनि अब तपाईँहरूको चाहिँ अब लास्ट फाइनल चाहिँ यही हुन्छ कि अब यो बाटो तपाईँहरू खोल्नु दिनु हुँदैन।
हुँदैन, दिँदैन।
एकदमै एकदमै दिँदैन।
यहाँनिर तपाईँहरूले भन्नु को को आउनु पर्यो यहाँनिर यो बाटो खोलाउनुको लागि चाहिँ, अथवा तपाईँहरूको लागि?
जति
डिएमदेखि लिएर ठुल्ठुलो नेता सबै आउनु पर्यो नि, को को चाहिँ
हजुर
अब सबैले आएर हामीलाई भन्नु पर्यो नि त, प्रोटेक्सन वाल हुन्छ कि कम्पन्सेसन
रेस्पोन्सिबल छ सबै आउनु पर्यो नि।
फर्स्ट अफ अल चाहिँ भाइ
हुन्छ कि?
प्रोटेक्सन वाल त हामीलाई टोटल्ली
डिएम आयो भने
प्रोटेक्सन हामीलाई चाहिँदैन,
चाहिँदैन, प्रोटेक्सन वाल चाहिँदैन
एनएसपिसीले सकाउनु पर्छ।
चाहिँदैन हामीलाई प्रोटेक्सन वाल एकदम चाहिँदैन, अब
हामीलाई उनीहरूलाई।
अनि डिएमै हो दार्जिलिङ डिस्ट्रिक्टको,
एकदमै चाहिँदैन।
यत्रो महिनासम्म प्रोटेक्सन वाल दिएन भने अब दिएर के गर्नु प्रोटेक्सन वाल?
अहिले त आफ्नो आफ्नो कालिम्पोङ डिस्ट्रिक्ट अलग्गै होला।
तपाईँहरू यहाँनिर डिएमले कतिपल्ट भिजिट गर्यो?
यहाँ सुन्नुहोस् भाइ, एनएसपिसीलाई पनि यहाँ बोलाइदिनुहोस्।
मतलब हजुर एनएसपी
एनएसपिसीले जिटिए भन्छ, जिटिएले एनएसपिसी भन्छ, हामीलाई चाहिँ पक्का प्रमाण दिनु
गाउँको हानाहान मात्रै गर्छ यहाँनिर।
होइन, यो त ठुलो खासमा हो त, यो त प्राकृतिक आपदा हो नि त।
पर्यो नि त। हजुर
यसमा त सेन्टर गभर्मेन्टदेखि लिएर स्टेट गभर्मेन्टदेखि लिएर एनएसपिसी, इरकनदेखि लिएर जिटिए सबैले नै यहाँनिर हस्तक्षेप गरेर काम गर्नुपर्ने हो नि त।
गर्नु पर्ने हो नि, हो नि, सबैजना हुँदैन, हुँदैन, सक्दैन।
तर यहाँ त पार्टीको त एनएसपिसीलाई मात्रै दोषाइरहेको पनि देखिरहेको छ हामीले। एनएसपिसीले त डल्लै गर्नु त्यो सक्षम पनि त छैन।
हजुर हो,
अनि दाजुले त यहाँ बसेर पनि भन्नुभएको थियो कि जिटिए सक्षम छ, बाढ पीडित, यो त भन्नुभएको नि त।
उसले त्यही भनेर गएको थियो, अहिले उसले गर्दैन।
अनि यो कुराहरू चाहिँ किन फुलफिल भएको छैन? अहिले भर्खर एउटा मैले पोस्ट पढिरहेको थिएँ, हामीले केही दिन अगाडि यहाँ रिपोर्टिङ गरेको थियौँ, एसपी शर्माले त्यही पोस्टलाई लिएर हामी त यो जो किशोर प्रधानसँग हामीले एउटा सानो प्रेस मिट गरेको थियौँ,
फुलफिल चाहिँ के हो नि भाइ,
बाटो खोल्नु अब नदिनु दाजु, बाटो खोल्छ, नेताहरू हिँडेको हिँडेको गर्छ, हामी हेरेको हेरेको हुन्छ।
त्योहरू लिएर यहाँ त मतलब एकअर्कालाई दोष गर्ने काम मात्रै गरिरहेको छ नि त, नेता नेता हस्तक्षेप गर्ने काम गरिरहेको छ नि त।
फुलफिल चाहिँ भाइ के हो भने भन्छु भने नि म चाहिँ
एकदम दिनु हुँदैन।
हजुर
लोकल यही भयो, अघि दिदीहरूले भाउजूहरूले गाउँलेहरूले सबैले भनिहाल्यो।
हजुर
हाम्रै लोकल नेताहरू है, दाजुभाइ दिदीभाइ आफू आफू छिमेकीहरू अब गरिदिन्छ होला गरिदिन्छ होला भन्ने उसमै बस्नु भएको थियो सबै गाउँलेहरू हो।
हजुर हजुर
तर अब भाइले अहिले
होइन, उहाँहरू सबैजना है
भाइले सोद्धाखेरि मलाई एउटा भन्नु मन लाग्यो, आजभन्दा अगाडि पनि त एनएसपिसीले काम वाल गरेको हो नि त, प्लम गरेको हो नि त।
हजुर गरेको। अहिले यहाँ त जिटिए चाहिँ काँडा भएको जस्तो लाग्दैछ। जिटिएले हस्तक्षेप नगर्नु पर्थ्यो रहेछ, एनएसपिसीलाई प्रेसर गर्नु सक्थ्यो नि त होइन र?
जिटिए थ्रु चाहिँ किन गर्यो? जिटिए थ्रु चाहिँ हजुर
हस्तक्षेप गरेर काम गर्नु पर्थ्यो होला के?
आज 2007 अगाडि त जिटिएले गर्थे, एनएसपिसीले डाइरेक्ट सेन्ट्रलको हो नि त, यो सेन्ट्रलको प्रोजेक्ट हो नि त, डाइरेक्ट भएको हो नि त यो कामहरू त।
एनएसपिसीलाई छोडिदिएको भए राम्रो हुन्थ्यो बरु।
यो पालि चाहिँ तपाईँको जिटिए गर्यो, जिटिए भएपछि सबै हाम्रै दाजुभाइ, हाम्रै लोकल नेता, सबै गाउँको टाक टोक टाक टोक टाक टोक गाउँकै छ।
यहाँ गाउँको सबै गाउँकै अनुहारहरू छ, वालको काम गर्ने बाहिरको कसैलाई दिएको छैन, गाउँकैले गरेको छ। यही प्रब्लम भयो यहाँनिर, हो कि भन्नुहोस् त?
गाउँकोले गरिरहेको छ यो।
यही प्रब्लम भयो। यहाँ स्ट्रिक्टली कुनै काम भएन, कुनै एजेन्सीलाई दिएन होइन, कसैले हस्तक्षेप गर्नु सकेन होला सायद तपाईँहरूले।
प्रब्लम चाहिँ यो
छैन,
अनि यो चाहिँ जिम्मेवारी को जस्तो लाग्छ तपाईँलाई?
हाम्रै दाजुभाइहरू।
नेतै हो, नेतै हो,
अब यो दाजुभाइहरूले त यति बेला आएर उहाँहरूले अब यो सल्भ गर्नु पऱ्यो नि त।
अब आज बिहानको एउटा रिपोर्टर आएको थियो, के अरे हाम्रो भाइ कालीझोडाको उमेश के अरे,
हजुर
परिवार
एउटै भयो मेरो बिहान उसले दुःख सुख लोकल सोधेको न न मैले देख्नुमा चाहिँ त्यहाँबाट डिपार्टमेन्टको अहिले हाम्रो पिडब्लुबाट आउनु भएको थियो, उहाँले चाहिँ अब बाटो खोलिदिन्छु भनेर होइन, बाटो सफा गरेर नि दार्जिलिङ रोड हुन्छ भनेर।
हामीले पनि गऱ्यौँ रिपोर्टिङ, अहिले हामी पनि माथिबाट। हजुर हजुर हजुर
तर अब मेरो त डिपार्टमेन्टभन्दा मेरो गाउँले हो नि त होइन, म त गाउँलेको लागि त एकजुटतामा आउनुपर्छ।
हजुर हजुर
त्यसले गर्दा मैले डिपार्टमेन्टलाई पनि बताइदिएँ कि यहाँको गाउँलेहरू चाहिँ अपोज गर्दैछ, उहाँहरूको डिमान्ड चाहिँ किन म नि खुदै यो सडकमा लागि परेको छ घर सफाइको।
तपाईँहरूले होइन, जो चाहिँ हाम्रो हामी त स्टेट गभर्मेन्टको हो नि त, स्टेट गभर्मेन्टमा छौँ नि त हामी त।
हामी त
ठिकै लोकल प्रशासन भनौँ, जिटिए दिएको छ, सरकार भनौँ, एउटा मिनी सरकार भनौँ, तर किन पश्चिम बङ्गाल सरकारले चाहिँ यहाँनिर हस्तक्षेप गरेको छैन? ममता ब्यानर्जी जो सिएम म्याडम चाहिँ यहाँ किन आउनु भएको छैन?
तपाईँहरूलाई के भन्ने यो कुरा, यो त तपाईँहरूलाई डिक्लेयर थाहा छ, मिडियालाई त पुरा डिक्लेयर थाहा छ।
लोकल नेताहरूले गर्दै हो, नेताहरूले
होइन किन चाहिँ तपाईँहरूले यो सार्वजनिक गर्दैन?
किन चाहिँ कसरी गर्नुहुन्छ तपाईँलाई थाहा, डिक्लेयर कुरा थाहा छ।
हजुर
किन चाहिँ हामी पश्चिम बङ्गालसित चाहिँ हामीले फाइट गर्नु सक्दैनौँ, त्यो त मिडियालाई मार्फत जनतालाई सबैलाई थाहा छ नि त। म किन भनिरहनु पर्यो?
तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूलाई चाहिँ के लाग्छ? होइन सार्वजनिक गर्नु हजुर यहाँ मतलब हस्तक्षेप गर्छ, आउनु दिँदैन यहाँनिर।
त्यही नै हो नि, सार्वजनिक त्यही नै हो नि। खै त देखिरहनु भएको छ, तपाईँ नि यही पाहाडकै मान्छे हो, म पनि यही पाहाडकै मान्छे।
हजुर हजुर हजुर।
विषयवस्तु चाहिँ त्यहाँ छ भाइ, बुझ्नुभयो?
अब यहाँनिर हेर्नुहोस्, एउटा डिजास्टर एउटा घोषित भएको भए यति बिघ्न यहाँनिर काम हुन्थ्यो होइन? डिजास्टर भनौँ त प्राकृतिक आपदा पनि घोषित भएन, नर्मल लिइरहेको छ। अनि यो कुराले त झन् समस्यामाथि समस्या होइन बढिरहेको छ नि त। अब यसको जिम्मेवारी को हुने? यसलाई अब होइन तपाईँहरू अब के कहाँ जानुपर्ने, तपाईँ के गर्नुहुन्छ?
फर्स्टमा के जिम्मेवारी डिएम हुनसक्छ अब, अनि थाहा हुनुपर्छ जो अहिलेको यहाँको जिटिए चिफ हो होइन, त्यहाँबाट हाम्रो जति पनि लोकल सांसद भयो, हाम्रो यहाँ प्रशाखाको लिडरसिप भाइहरू भयो होइन, उहाँहरूै हो नि त।
हजुर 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 हजुर
अब अहिले उहाँहरूले त गरिदिन्छ भनेर हामी बोल्नु सकेको छैन दाजुहरू,
सबैजना मिलेर गरेर यो सल्भ हुने कुरा हो नि त,
हजुर हजुर हजुर
गाउँको दाजुभाइ बोल्नु सकेकै छैनौँ,
सल्भ हुने कुरा हो।
हजुर।
किनभने हाम्रै भाइहरू गरिदिन्छ, हाम्रै भानिजहरू गरिदिन्छ भनेर त्यही विषयले नै हामी बाध्यता छौँ नि त।
केही अरू केही तपाईँहरू केही यहाँ तपाईँहरू के राख्नु छ?
अब
हजुर
होइन, म त के भन्नु चाहन्छु भाइ,
हाम्रो गाउँलेको थ्रुबाट त्यही भन्नुहोस्।
हजुर
सबैजना नेता होस्, हाम्रो यहाँनिर सानोतिनो लोकल होस्, कन्ट्र्याक्टर होस्, अब ठुल्ठुलो जति पनि हाम्रो डिएम जति पनि अब नेताहरू, उहाँहरू सबैजना एक भएर हाम्रो यहाँ टिस्टाको बाढ पीडितहरूलाई यो सबै प्रब्लमलाई न्याय दियो भने त हामी त त्यही माग्छौँ नि त।
न्याय दियोस्। हजुर
न्याय चाहिँ कसरी दिनुहुन्छ, उहाँले प्रमाण दिनु पर्यो हामीलाई।
जबसम्म उहाँहरू आएर प्रमाण दिँदैन तबसम्म हामी यो बाटो खोल्दै खोल्दैनौँ।
हजुर हजुर हजुर।
यति चाहिँ हामी जेसिबी हामी चलाउनु दिँदैनौँ, हामी यतिकै बस्ने हो। किनभने हामी कहिलेसम्म चाहिँ हामी रातभरिभरि यहाँ चौकीदार जस्तो गरेर बस्नुपर्छ।
आजदेखि त बस्ने जग्गा पनि छैन होला तपाईँको।
आजदेखि बस्ने ठाउँ पनि छैन।
एउटा एम्बुलेन्स हाइवेमा कुद्दा पनि हामी उठ्नुपर्छ कि साइरन लग्यो खोलामा भनेर उठ्नुपर्ने समस्या आइसकेको छ
हामी यहाँ कोही पनि त
8-8 महिना त जनताहरूले पर्खेको होइन।
होइन, हामी त कोही यहाँनिर
यहाँ 8 महिना त हाम्रो मान्छेहरू लाटा भयो नि त। 8 महिना हाम्रो मान्छेले पर्खिदियो, आज दिन्छ भन्छ, 75,000 दिएर दाजु सब कुरो सल्भ हुन्छ।
होइन, तपाईँहरूलाई एउटा कुरा भुल त बुझिरहनु भएन न त, त्यो 75,000 मात्रै त होइन के नेताले होइन फाइनल।
75 लाख दिएको जस्तो हुँदैछ उनीहरूको लागि। त्यही त, त्यही भन्नु खोजेको मैले पनि। 75,000 दिएर चाहिँ हाम्रो मान्छेहरूलाई सबै पीडितहरू ओके भएको हो होइन नि त।
हजुर हजुर हजुर
तर हाम्रो मान्छेले 8-8 महिनासम्म बस्दाखेरि उनीहरूले के हेर्दैछ? आजदेखि त, आजभन्दा 15 दिन अगाडिदेखि खोला बढ्यो भन्छ, साइरन बज्छ, उठाउँछ। यो के हो?
हजुर
हामीलाई चाहिँ खेला चाहिँ सोचेको उनीहरूले।
हामी चाहिँ खोला हेर्नुपर्छ जस्तै।
आज हामी यहाँ मैदानमा उत्रेन भने त उनीहरूले त अझै पेल्दै जाँदो रहेछ नि त। हाम्रो पब्लिकहरूलाई त पेलेको हो नि त उहाँहरूले।
हजुर हजुर।
जिटिएले भन्छ अरूलाई भन, अरूले भन्छ कसलाई भन्, त्योभन्दा हामी चाहिँ बाल पीडित भन्दै बसेको बसै गर्नु।
होइन, अनि दाजुले त भन्यो त काम गर्दैछु त भनेर त उहीँ रिसाएको होइन, रिसायो कि रिसाएन होइन, हामीले त काम चाहिँ के भएको रहेछ?
यसरी काम गर्दैछु त भनेर उसले जाली वाल लगाएर मात्रै हुँदैन नि त। कहिले गर्ने? हामीलाई चाहिँ कहिले बास दिने?
होइन, उहाँले भन्नुभयो कि भएन, रिसाउनु भयो कि भएन, यहाँनिर हामीले काम गर्दैछु भनेको भनेन होइन।
जालीबाट होइन नि त।
अन्त के
उसले बेनीको बाटो बनाउनु पर्ने के? ल ठिकै छ, उसले त्यो भन्यो होइन, त्यो बाटो त्यो भन्यो उसले बेनीको बाटो बनाउनु पहिला खुसी थियो कि ऊ यहाँनिर पब्लिकहरूलाई जनताहरूलाई बनाउनु घर खुसी थियो ऊ?
बेनीको बाटो लगेछ, अघि डल्लै रिपोर्टिङ लगे। हजुर हजुर हजुर
त्यो पनि छ नि त एउटा कुरा। उहाँले त यहाँनिर के भन्दैछ, 75,000 दिएको लाखौँ रुपियाँ दिएर बसेको जस्तो गर्छ त।
हजुर
अस्ति त उसले त मिडियामा भने होइन, मजाले भन्यो म एकदम तपाईँहरूलाई ओके बनाएर छोडिदिन्छु, तपाईँहरू टेन्सन नलिनु, म छु भनेर भने नि।
हजुर हजुर
खोइ त्यो भनेको प्रुफहरू चाहिँ खोइ? चारवटा घर बनेर हुन्छ? टिस्टा महारानी कसम खाएको हो नि त उहाँले त मेरो छेउमा।
हजुर। अन्त अर्को कुरा यहाँ के टिस्टावासी पनि एकजुट नभएको हो क्या हो? जो बाढ पीडित छ, बाढ
पक्का यो चाहिँ
यो चाहिँ तपाईँले राइट भन्नुभएको हो,
पीडितलाई मात्रै यो
पक्का हो, यो पनि एकदम
यो चाहिँ हो,
टिस्टावासी यो
पक्का हो।
यो चाहिँ हो।
जनता एक भयो भने त सबै
यो
हाम्रो मान्छेहरू चाहिँ मेजोरिटी नभएर पनि हो।
होइन, सबैले यहाँ किन माथि माथि घर हुनेले तपाईँलाई सपोर्ट गरेको छैन क्या हो?
हामी त माथि घर छ, हामी सपोर्ट गरेको।
यहाँ खालि जो बाढ पीडित मात्रै। हजुर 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 हजुर
भिक्टिम भयो भयो, अझै पनि त यत्रो खोला बढेर त माटो कमजोर हुन्छ, त्यहाँदेखि त माथिको नि आउँछ नि त।
हजुर
माथिको त रमिता हेरिरहेछ यसरी यसरी
तर उनीहरूलाई चाहिँ केही वास्तै छैन अहिले क्या हो।
हजुर हजुर
गीत होइन।
हाम्रो मात्रै गयो भन्ने मात्रै बित्यो, त्यो मात्रै छ नि त।
त्यो रमिता हेरेको होइन, कतिवटा कुरोमा बाध्यता हुन्छ, तर मेरो पनि घर चाहिँ माथि नै छ, परेको बेलामा भनेर आइरहेको
हजुर। परेको बेलामा त आउनु पऱ्यो नि त होइन र?
पल्लो त आउनु पर्यो नि त, अरूलाई त वास्ता छैन।
छ। तर यहाँनिर नेताहरूले गर्दा भएको यो सब चिज चाहिँ नेताहरू हो। पहिला सुरु हुन्छ बहिनी, हुन्छ दाजु, हुन्छ भाइ, हुन्छ आन्टी भन्छ, ठिक्कै नेताहरू घुसघुस घुसघुस बात मार्यो। हाम्रै हो बिगार्ने चाहिँ, हाम्रै लोकल नेताहरू हो, गर्नुपर्ने हो त।
नेताले त डेभलप पो गर्नु पर्ने हो त होइन, तर डेभलप भएकोलाई पनि बिगार्ने पो भयो, बचाउनु त केही छैन त, निरीक्षण भन्ने कुरा केही पाएन होइन तपाईँले?
यति बेला त हामीलाई बचाउनु हो नि त, बिगारेको देखिरहेको छ त, देखिरहेको छ त।
हुन्छ हुन्छ, के अरू कोही छ त?
हेर्नुहोस् भाइ, यहाँनिर सबैजना कोही पनि गभर्मेन्ट जब भएको कोही छैन।
हजुर
यहाँनिर हामी दोबाटोमा बसेर सानो सानो बिजनेस गरेर खाने मान्छेहरू हो।
हजुर
अहिले हाम्रो बिजनेस हराइरहेको छ, हामीलाई कसले दिन्छ भन्नुहोस्?
हजुर
यता 9 महिना त हामी बसेर के खाँदैछौँ?
यो भनेर कहाँ हुन्छ?
कति दिन आशाको अर्काको आशामा बसेर खानु भन्नुहोस् त?
हजुर
बसेको यहाँनिर सबैजना गभर्मेन्ट सर्भिस कोही छैन।
रातको दिनभर बसिरहनु टिस्टामा
हामी सबजना यहाँनिर के अरे सानोतिनो दोकान खोलेर बस्ने मान्छेहरू।
हजुर
अहिले हाम्रो जग्गा छैन, कहाँ गएर बस्ने भन्नुहोस् त?
हजुर।
उहाँले हामीलाई सिधा भन्छौँ कि उहाँ आएर हामीलाई प्रमाण दिनुहोस्, हामीलाई कम्पनसेसन चाहिँ एकदम चाँडोभन्दा चाँडो कम्पनसेसन गरिदिनुहोस्।
सबै ओके होस्, अन्त चाहिँ बाटो खोलिदिन्छ।
अब प्रोटेक्सन।
गत अक्टोबर 4 तारिकको त्रासदी र अहिलेको यस्तो अवस्था, टिस्टावासीहरूको यस्तो अवस्था भइरहेछ, हजुर आइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला यो चाहिँ राज्य सरकारको ठुलो एउटा पक्षपात हामी देखिरहेका छौँ, ठुलो अन्याय। सिक्किमले यही फ्लडलाई डिजास्टर डिक्लेयर गरेर केन्द्रले त्यहाँ पुनर्वासको लागि करोडौँ, कति करोडौँ रुपियाँ आवन्टन गरिदियो। सँगसँगै त्यहाँ बाढ पीडितहरू आज धेरै पहिलाको अवस्थामा छैन है, धेरै उनीहरूको जीवनमा सुधार आयो। तर यहाँको स्थिति यस्तो छ कि राज्य सरकारले यसलाई डिजास्टर डिक्लेयर गरिदिएन। स्टेट को यस्तो कारणले गर्दाखेरि केन्द्रले पनि यहाँको बाढ पीडितहरूको लागि केही गरिदिन सकेन। जिटिएमा बस्ने हाम्रा दाजुभाइहरूले पनि खै केही गरेन रहेछ यहाँ। अब पैसा आएको भन्ने हामीले सुन्यौँ, 25 करोड कि 24 करोड मिनिस्टरले डिक्लेयर गरेको, तर यहाँनिर यहाँको मानिसहरूको लागि केही पनि भएको हामीले देखेनौँ। आजसम्म पनि मानिसहरू रोइरहेका छन्, बिमारीहरू छन्, बुढापाकाहरू छन्, रिलिफ क्याम्पमा बसिरहेछन्, कोही घर किराय गरेर एउटा कमरामा बसिरहेछन् है। अनि उनीहरूको अब यस्तो एउटा के अरे मानवता पनि नभएको, उनीहरूप्रति अलिकति पनि संवेदना र अलिकति पनि रहम नभएको आज नेतृत्वहरू जिटिएमा सत्ता लिएर बसेको देख्दा यो एउटा हाम्रो के अरे एउटा समाज, हाम्रो जातिको निम्ति एउटा ठुलो के भन्ने एउटा धिक्कार जस्तो लाग्छ आफैलाई पनि, हो कि। हाम्रा मानिसहरू छन् सत्तामा, सरकारमा छन्, तर आज हाम्रै मान्छेहरू यस्तो बेहालत भएर है न्याय नपाइकन यसरी आज छु कि भोलि आज मरिन्छ कि भोलि मरिन्छ। यो हेर्नुहोस्, यो टिस्टा यो बर्खामा रहँदैन यो प्रकारले। यो एनएसपिसीले अब के गर्यो, एनएसपिसीले उनीहरूको जिम्मेवारी के थियो अनि जिटिएको जिम्मेवारी के थियो है, अब यहाँ उनीहरूलाई नै थाहा छैन। अब यो एउटा बिजुली उत्पादनको निम्ति है यत्रो यहाँको लोकल जनताहरूले चाहिँ यसरी भोग्नुपर्ने हो भने हो कि यो के कस्तो परिस्थितिमा हामी बाँचिरहेछौँ।
विकल्प के बनिनुपर्ने जस्तो लाग्छ?
मलाई लाग्छ अब यहाँको जनताहरूले यो न्याय पाउनै पर्छ। अब यो मलाई लाग्छ यो टिस्टा धेरै दिन रहँदैन हो कि। टिस्टाको प्रोटेक्सनको लागि अब यो अब बर्खामा त सम्भव नै छैन, जो गर्नु थियो अस्ति गर्नुपर्ने थियो, अब त सम्भव छैन। अबको बाढले टिस्टा राख्छ राख्दैन कुनै ठेगान छैन। हाम्रो भनाइ यति हो, यहाँको जनताले जुन प्रकारले भोग्नु परिरहेको छ यो भोगाई चाहिँ यसरी नै हेर्नुपर्ने हो भनेदेखि यो जिटिए चाहिँ आज किन चलिरहेको छ भनेको, यो राज्य सरकार किन चलिरहेको छ, यो प्रशासन किन छ यहाँ?
अच्छा,
कि यो जनतालाई ट्याक्स उठाउनु, जनतालाई धम्की दिनु हो कि जनताले अलिकति गल्ती गर्यो भने पक्रेर एफआइआर गर्नु, त्यसैको लागि मात्रै हो कि यो यस्तो खालको स्थिति भइरहेकोमा सरकार अघि सरेर आउनु पर्ने होइन र?
अच्छा, अस्ति मात्र जिटिए चिफ अनित थापा यहाँ आएका थिए है, भ्रमण गरेका थिए। उहाँले भन्नुहुन्थ्यो प्रोसेस हुँदैछ, अब टिस्टावासीले न्याय पाइसकेको छ भनेर भन्नुभएको बयान दिनुभएको थियो नि, के भन्नु?
अनि यस्तो खालको आश्वासन त उसलाई त धेरैपल्ट दिइसकेको हो त, होइन र भाइ? कहिलेदेखि भनेको उसले? अब हामीले जिटिए त एकदम सक्षम छ, अरूले कुनै यहाँनिर हस्तक्षेप पनि नगर्नु भनेको होइन उसले। जिटिए सक्षम छ, जिटिएले सब कुरा हामी गर्नु सक्छौँ भनेको होइन। अन्त खोइ, अन्त मिनिस्टर आएर रम्फूमा कहाँ जाँदाखेरि हुन्छ मिनिस्टरले 25 करोड पनि त डिक्लेयर गरेको, आवन्टन गरेको, त्यो पैसाको हिसाब किताब कहाँ छ? त्यो पैसा चाहिँ कहाँ गयो? किन त्यो देखाउँदैन अनित थापाले? लु भन्नुहोस् त।
अच्छा, सांसद राजु विष्टले पनि त आश्वासन दिएका थिए नि।
सांसद राजु विष्ट भनेको सिधा उसको जिम्मेवारी होइन। यदि उसले दिन्छ भने पनि त्यो डिएम भएरै आउने कुरा हो। डिएम एमपी ल्याडको स्किमहरू त राज्य सरकारले बन्द गरिरहेछ, ममता गभर्मेन्टले। अन्त एमपीको स्किम एमपीले चाहेर दिन्छु भन्दा पनि ममता ब्यानर्जीले दिनु मान्दैन। अनि यस्तो प्रकारको अत्याचार भइरहेछ भने सबभन्दा पहिलो जिम्मेवारी त राज्य सरकार र जिटिएको हो नि त। आज एमपीले गर्नुपर्छ, केन्द्र सरकारले गर्नुपर्छ, उनीहरूले चौकी छोड्दा भयो त, अन्त चौकी छोड्नुपर्छ उनीहरूले। विघटन गरेर जिटिए काम लाग्दैन। तिमीहरूले एउटा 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 जिम्मेवारी, एउटा के अरे बाढ पीडितको, एउटा सिङ्गो बाढ पीडितको पनि तिमीले जिम्मेवारी निभाउन सक्दैनौ, छोडिदेऊ।
अच्छा, टिस्टावासीको यो जुन अवस्था छ, यो अवस्थाबाट टिस्टावासीले कसरी निदान पाउने?
हेर्नुहोस्, मेरो देखाइमा अब टिस्टावासीले निदान पाउनु हो भने यो जिटिएमा बस्ने सत्ताधारी र राज्य सरकार र एडमिनिस्ट्रेसनलाई यहाँको जनता सबै एकजुट भएर यिनीहरूको हक र अधिकारको लागि हामी सडकमा ओर्लिनुपर्छ। मेरो त सिधै छ भनाइ, नत्र भने टिस्टावासीले न्याय पाउँदैन। त्यसैको लागि म आज यहाँ आएको छु। स्थलगत निरीक्षण गरेर यहाँहरूको अवस्था के छ कसो छ बुझेर म एडमिनिस्ट्रेसनलाई यो जानकारी दिन चाहन्छु। यहाँको अब उनीहरू त आउने होइन, त हाम्रो तर्फबाट म पहिला चाहिँ उनीहरूलाई जानकारी दिन्छु कि अब के गर्ने तिमीहरूले। हातदेखि सबै कुराहरू सबै बाहिर भइसक्यो, किनकि अब मौसम बर्खाको मौसम सुरु भयो, जमिनहरू धस्किनु सुरु भयो, घरहरू चर्किनु सुरु भयो। अब तिमीहरूले बनाएर सम्हाल्ने छैन अब।
Thank you.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ?
सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.